आदरणीय दर्शकवृन्द नमस्कार। एबीसी विशेषमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म कार्यक्रम प्रस्तोता बसन्तराज रिजाल। हामी अहिले एबीसी विशेष अवसरमा छौँ। 17औं वर्ष प्रवेश गरेको शुभारम्भमा हामी रहेका छौँ। यस अवसरमा हामी विविध विषयमा र विभिन्न व्यक्तित्वहरूसँग हामी कुराकानी गरिरहेका छौँ। आज हामी एउटा विशेष विषयवस्तुमा हामी कुराकानी गर्न गएका छौँ। आज हिन्दू नारीहरूको महान पर्व हरितालिका तीजको दिन रहेको छ। नेपालमा मात्र नभएर देश विदेशमा रहेर हिन्दू नारीहरूले आज पूजा आराधना नाचगानसहित हरितालिका पर्व मनाइरहनु भएको छ। हरितालिका पर्वलाई विशेष गरी भगवान शिवको पत्नी देवी पार्वतीलाई विशेष सम्झना गरेर आज हरितालिकाको पर्व मनाउने प्रचलन पनि रहेको छ। यी विविध विषयवस्तुमा रहेर हामी कुराकानी गर्न गइरहेका छौँ। हरितालिका तीजको धार्मिक सांस्कृतिक महत्त्व के छ, तीजसँगै आएका यसका नकारात्मक पक्षहरू के के छन्, यी विविध विषयवस्तुमा आज हामी कुराकानी गर्न गइरहेका छौँ। यो विषयवस्तुमा कुराकानी गर्नको लागि आज हामीसँग हुनुहुन्छ नेपाली कांग्रेसकी नेत्री, उहाँ नेपाली कांग्रेसको केन्द्रीय सदस्य पनि हुनुहुन्छ। उहाँ बहुआयामिक व्यक्तित्व हुनुहुन्छ। उहाँले 17 वर्षभन्दा बढी समय प्राध्यापन पेसामा पनि उहाँले काम गर्नुभयो, त्यसै गरी सामाजिक क्षेत्रमा पनि काम गर्नुभएको छ र उहाँ राज्य व्यवस्था समितिमा समेत रहेर काम गरिसकेको एउटा अनुभव सँगालिसक्नु भएको छ। उहाँले मोरङबाट नेपाली कांग्रेसबाट प्रतिनिधि सभामा प्रतिनिधित्व पनि गरिसक्नु भएको छ सदस्यको रूपमा। र विशेष चाहिँ आज हामी उहाँसँग यो हरितालिका तीजको विषयवस्तुमा चाहिँ किन कुराकानी गर्न गइरहेका छौँ भने उहाँले संस्कृत भाषामा विद्यावारिधि पनि गर्नुभएको छ। यी विविध विषयवस्तुमा आज हामी उहाँसँग कुराकानी गर्न गइरहेका छौँ। उहाँ हुनुहुन्छ हाम्रो अतिथि डाक्टर डिला संग्रौला (पन्त)। यहाँलाई एबीसी विशेषमा हार्दिक स्वागत गर्न चाहन्छु।
हस् हस्, धन्यवाद।
आराम हुनुहुन्छ?
आराम छ।
मैले पृष्ठभूमिमा यहाँको थोरै यहाँको बारेमा भनिरहँदाखेरि मलाई के सोध्न मन लाग्यो भने आज हरितालिका तीजको अवसर छ, महान महिलाहरूको एउटा पर्व पनि रहेको छ, ठुलो चाड रहेको छ। यहाँ एउटा बहुआयामिक प्रतिभाशाली व्यक्तित्व हुनुहुन्छ। मैले यो मानेमा किन सोध्दैछु भने महिलाहरूलाई चाहिँ काम गर्ने अवसर दिने अवस्था छैन र घरको चुलोमै रहेर घरको एउटा चारवटा पिल्लरभित्रै सिमानाभित्रै बाँधेर बस्नुपर्छ भन्ने परिस्थिति आइरहेको बेलामा महिलाहरू अगाडि बढ्न सक्दैनन् भनिरहेको अवस्थामा यहाँ अब नेपाली कांग्रेसको नेतृत्व गरेर प्रतिनिधि सभा पनि पुगिसकेको अवस्था, राज्य व्यवस्था समितिमा रहेर काम पनि गर्नुभयो, प्राध्यापन पेसामा 17 वर्ष विभिन्न क्याम्पसमा अध्यापन पनि गराउनु भयो होइन। यहाँ एउटा सामाजिक क्षेत्रमा पनि रहेर विभिन्न सङ्घ सङ्गठनमा रहेर पनि काम गर्नुभएको छ होइन। यो एउटा बाटो कसरी तय गर्नुभयो, कसरी बनाउनु भयो, कसरी सहजताका साथ यसरी हजुर काम गर्ने अवसर यहाँले पाइरहनु भएको छ?
सर्वप्रथम चाहिँ एबीसी च्यानल 17 वर्षमा जुन प्रवेश गरेको छ, अझ यसले जनताको आवाजलाई बुलन्द पारोस् हैन, सबै विविध पक्षमा चाहिँ अझ संवादलाई अगाडि बढाओस्, शुभकामना दिन चाहन्छु। आज नेपाली महिलाहरूको महान चाड हरितालिका तीजको पर्व छ।
हजुर हजुर
आज जताकतै पूजा अर्चना हैन, भजन गीत सङ्गीत भक्तिभाव चाहिँ प्रकट भइरहेछ।
हजुर
र मेरो जीवनलाई निहाल्ने हो भने पनि म चाहिँ मोरङमा बिहे गरे पनि म चाहिँ दाङको मान्छे, हेर्नुहोस् दाङको मान्छे।
हजुर हजुर
सानै उमेरमा त्यता दाङमा बिहे गर्ने चलन पनि थियो। पढ्दा पढ्दै मेरो बिहे भयो, म राजनीति पनि गर्थेँ। अलिकति यो विवाह पछाडि पनि बच्चा बच्ची पछाडि पनि महिलाहरूले पढ्नुपर्छ, शिक्षा लिनुपर्छ भन्ने चाहिँ मेरो बुवा आमा सबै चाहिँ एउटा पढाउने त्यो एउटा चाहिँ शिक्षा क्षेत्रमा चाहिँ दखल राख्ने व्यक्तित्व हुनुहुन्थ्यो।
हजुर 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 हजुर
त्यसले प्रभाव पारेपछि मैले चाहिँ विवाह भएपछि पनि पढ्नुपर्छ है भन्ने चाहिँ स्वभाव थियो। त्यसलाई सम्हाल्दै सम्हाल्दै म लामो समयसम्म 17 वर्ष करिब करिब प्राध्यापन पेसामा रहँदा पनि म यो स्नातकोत्तर क्याम्पसमा पनि पढाउँथेँ मैले।
हजुर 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 हजुर
महेन्द्र बहुमुखी क्याम्पस, कन्या क्याम्पस सँगसँगै फुल टाइम म राजनीति गर्थेँ, बाँकी समय चाहिँ समाजसेवामा लगाउँथेँ कि। त्यसपछि लेखन कार्यमा पनि मेरो रुचि थियो।
हजुर हजुर
त्यसलाई सँगसँगै लिएर जान, परिवारलाई पनि सँगसँगै लिएर जान, यो प्रतिस्पर्धी राजनीतिमा चाहिँ राजनीतिभित्र पनि उदाउन धेरै कठिन, एउटा महिलालाई कठिन यात्राको चाहिँ अनुभूति मेरो पनि छ कि महिलालाई निरन्तरता दिन चाहिँ राजनीतिमा गाह्रो हुन्छ।
हजुर हजुर हजुर
तर पनि मेरो परिवार, मेरो श्रीमान डाक्टर सूर्यप्रसाद संग्रौला, उहाँलाई पनि एउटा महिला अगाडि आउनुपर्छ भन्ने जुन सोच थियो हैन, परिवारको पनि साथ थियो, जसले गर्दा विभिन्न भूमिका हेर्दा म देखिन्छु तर विभिन्न भूमिका चाहिँ निभाउँदै आजको परिस्थितिमा महिलाहरूको म लामो समय नेपाली काङ्ग्रेसको महिला सङ्घको केन्द्रीय अध्यक्ष पनि भएँ, अधिवेशन पनि गरेँ, महिलाहरूको सवाल र मुद्दाहरू सशक्त रूपमा उठाउँदै पनि हिँडेँ, अहिले पनि उठाउँछु।
हजुर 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 हजुर
त्यस कारणले सफल भएँ कि।
हजुर।
सबभन्दा पहिला चाहिँ यो सफलताको केन्द्रबिन्दुमा जान परिवारको साथ चाहिन्छ।
यो सबै यहाँलाई जस्तै सबै महिलाहरूलाई यो अवसर पनि नजोड्न सक्छ र यो कसरी यसरी चाहिँ अगाडि बढिरहनु भएको छ भनेर आम दिदीबहिनीहरूको लागि पनि तपाईँ एउटा प्रेरणाको स्रोत हुन सक्नुहुन्छ भन्ने हिसाबले मैले यहाँलाई यो कुरा राखेको थिएँ। अब हामी आजको जुन विशेष पर्व हरितालिका पर्वको विषयमा हामी जोडियौँ। पहिला सुरु त यहाँ आज रातो वस्त्रमा आउनु भएको छ, पहिरनमा आउनु भएको छ। म यो पहिरनबाट नै म अलिकति कुराकानीलाई अगाडि बढाउन चाहन्छु। यसको महत्त्व के छ?
यो पहिरन हामी धेरै देखिरहनु भएको छ तपाईँ होइन, सौभाग्यको स्वरूप पनि हो।
हजुर
हामी पोते, चुरा, गुलाब, रातो लुगा लगाएर सजिएका छौँ होइन।
हजुर हजुर
यसरी मान्छे एउटा सजिन्छ, पूजापाठ अथवा विवाहित नारी छ भने विवाहको बेलामा श्रृङ्गार गर्छन् होइन।
हजुर हजुर हजुर
त्योसँग पनि यो गाँसिया छ के, यस गाँसिएको हुनाले चाहिँ हामी रातो रङमा पनि सजिएका छौँ।
हजुर
तर मेरो अर्थ चाहिँ रातो रङ भनेको एउटा क्रान्तिको रङ पनि हो, परिवर्तनको रङ पनि हो।
हजुर
आज के भएछ भने यो हाम्रो कथा पुरानै छ, व्यथा उस्ता उस्तै छ, समयले फड्को मार्यो होइन, तर पनि हाम्रा अधिकारहरू आज पनि कुण्ठित छन्।
हजुर
आज पनि त 4 वर्षको बच्चा र 71 वर्षकी आमामाथि बलात्कार भएको छ, निर्मलाले अझै न्याय पाएकी छैनन्, हजारौँ निर्मलाहरू आज पनि त्यो अवस्थामा छन् होइन।
छ छ छ।
त्यसैले चाहिँ रातो रङले सँगसँगै यो परिवर्तन र क्रान्ति पनि झलझल्काउँछ। आजको अवस्थामा, आजको आधुनिक युगमा यसलाई पनि गाँस्नुपर्छ भन्ने कुरा चाहिँ मैले चाहिँ यो शुभकामना दिने सन्दर्भमा चाहिँ उठाइरहेको छु।
अब यो हरितालिका पर्वलाई हामी कसरी हेरौँ? यसको सामाजिक पक्ष होइन, अब धार्मिक पक्ष, यसलाई हामी कसरी हेर्न सक्छौँ?
यसलाई तिनवटा पाटामा हेर्नुपर्छ। एउटा पाटो भन्दा बित्तिकै हरितालिका तीजको एउटा त धार्मिक महत्त्व भइहाल्यो, दोस्रो सांस्कृतिक महत्त्व भइहाल्यो, तेस्रो चाहिँ स्वास्थ्य हेल्थसँग पनि यो रिलेटेड छ होइन।
सांस्कृतिक। हजुर हजुर हजुर
धार्मिक महत्त्व भन्दा बित्तिकै हामीले अघि नै तपाईँले भनिहाल्नुभयो होइन, महादेव र पार्वतीको कथावस्तुबाट यसको प्रारम्भ हुन्छ कि।
हजुर हजुर
त्यसैले म तीज भन्छु प्रेमको प्रतीक हो कि, समर्पण हो, त्याग हो होइन, दृढ इच्छा शक्ति हो। जसरी पार्वतीले तपस्या गरी होइन, तपस्या थियो होला शिवजी पति पाऊँ स्वामी पाऊँ भन्ने थियो होला, तर उनको तपस्या साक्षात्कार हुँदै गर्दा यो प्रेममा परिणत भयो।
हजुर हजुर हजुर
त्यसैले तीजले प्रेम पनि जगाउँछ, समर्पण हो, सद्भाव पनि हो भन्छु कि मैले। एउटा धार्मिक महत्त्व छ यसको। त्यो महत्त्व सँगसँगै यसको चाहिँ बेसी महत्त्व किन मनाउनु पर्यो भन्ने पनि लाग्छ।
हो
सांस्कृतिक महत्त्व छ। आज हामीले हेर्ने भने धर्म संस्कृति जति पनि छन् के छ भने मासिँदै आछ कि, मुलुकमा एउटा धार्मिक द्वन्द्व पनि आछ। हामी भनिरहेछौँ यो मुलुक चाहिँ सनातन हिन्दू राज्य हुनुपर्छ भनेर पनि हामीले पार्टीभित्र बाहिर महासमितिमा नि कुरा उठायौँ होइन। आज मुलुकलाई बाँध्ने हो भने त यो धर्म संस्कृतिले नै रहेछ नि त।
हो,
आज महिलाहरूले चाहिँ यो आफ्ना कुराहरू राखेर होइन, यो धर्म संस्कृतिलाई बचाउँदै गर्दै यो हरितालिका तीज भनेको एउटा महान पर्व के मनाइरहेछन्। आज देशभित्र मात्र होइन विदेशमा पनि। आज कुनै पहिला चाहिँ हिन्दू नारीहरूको भन्ने थियो, अहिले समग्र महिलाहरूको, कुनै जात विशेषमा छैन, यो वर्ग विशेषमा छैन, हरेक दाजुभाइ पनि सँगसँगै नाचेर दाजुभाइ माइती बन्ने दर खुवाउने, दिदी बहिनीहरू सँगसँगै रमाउने, त्यो खालको संस्कृतिलाई चाहिँ बचाउँदै गर्दा नेपाललाई चिनाउने माध्यम पनि यो बनाएको छ।
महिलाहरूसँग हजुर।
तेस्रो पक्ष कतिले प्रश्न गर्छन्, भन्छन् तपाईँहरू व्रत बस्नुहुन्छ श्रीमानको आयुको लागि, श्रीमानले तपाईँको लागि व्रत बसेको कुनै दिन छ डाक्टर साहब भनेर पत्रकारले मलाई प्रश्न गर्नुहुन्छ कि। यस दिन हामीलाई व्रत जुन हामी बस्छौँ होइन, यो हाम्रो स्वास्थ्यसँग त रिलेटेड छँदैछ, तर पनि यो हामीले व्रत बस्दै गर्दा एउटा निष्ठापूर्वक बस्छौँ, भक्तिपूर्वक बस्छौँ होइन, परिवारको दीर्घायुको कामना गर्छौँ।
छ छ छ।
र यति मात्रै होइन, अहिलेको तीजले जुन स्वास्थ्यको महत्त्वलाई झल्काउँदै गर्दा हामीले के गाँसेका छौँ भने एउटी महिला स्वास्थ्य भइन् भने राष्ट्र स्वास्थ्य हुन्छ होइन। संविधानमा शिक्षा, स्वास्थ्य, रोजगार मौलिक अधिकार भनेको छ, पाएको छैन। त्यसै कारणले गर्दा चाहिँ यसलाई समग्र स्वास्थ्यसँग पनि जोडेर व्रत बस्नेलाई के महिला के पुरुष छैन। आज चाहिँ देखिरहेको छु मैले, आज बिहान म सुनिरहेको थिएँ पशुपतिमा चाहिँ महिलाहरूको रो बेग्ली छ होइन, जो लाइन लाग्नु भएको छ त्यो पुरुष चाहिँ पस्न पाउँछ होइन, लाइन लागेको छैन भने महिलाको लागि चाहिँ सहजताको लागि भनेर पनि प्रश्न म बिहान सुनिरहेको थिएँ कि।
अँ अँ
त्यसै कारणले गर्दा चाहिँ यो हामीले जुन व्रत बसेका छौँ, व्रत हाम्रो स्वास्थ्यको लागि पनि ठिक छ होइन, एक दिन त हामी फास्टिङ बस्छौँ। दोस्रो चाहिँ यसले यस्तो इच्छा शक्ति हामीलाई तागत ऊर्जा आइरहेछ कि होइन, यसले चाहिँ समग्र मुलुकलाई चाहिँ अगाडि लैजाने चाहिँ एउटा इच्छा शक्ति चाहिँ प्रकट भएको छ। त्यस कारणले गर्दा यो तिनवटा पाटोमा यो जोडिएको छ। तेस्रो पाटो भनेको चाहिँ तीजको सन्देश हो कि होइन। तीजले चाहिँ यो नाच्न र गाउन र खान मात्रै भनेर जोडिरहेछ नि, यो होइन क्या मेरो विचारमा। तीज भनेको एउटाको सन्देश हो कि त्यो सन्देश तीजले के बोकिरहेछ, बोक्नुपर्छ भन्छु भने आज थुप्रै महिलाको अधिकारहरू संविधानमा पनि आए, त्यसको कार्यान्वयन भएको छैन कि कथनी र करनी के छ, बेग्लै छ। संविधानमा त लेखिएको छ नि महिलाको समानुपातिक समावेशी प्रतिनिधित्व, धारा 38 ले पनि उल्लेख गरेको छ, तर आज समानुपातिक र समावेशी प्रतिनिधित्व कहाँ छ र? छैन नि त होइन। आज पनि महिला शिक्षा, स्वास्थ्य, रोजगार अधिकारको दृष्टिकोणले पछाडि छन्। आज पनि महिलाहरूका धेरै मुद्दाहरू थाँती नै छन्। आज पनि हामी जेन्डर इक्वालिटी भन्छौँ, इक्विटी, लैङ्गिक समता आज पनि छैन। आज पनि शिक्षा, स्वास्थ्य, रोजगारमा पहुँच छैन। आज पनि महिलाले त्यो लैङ्गिक विभेद व्याप्त हुँदै गर्दा आत्मसम्मानपूर्वक बाँच्न पाएकी छैनन् कि। त्यो वातावरण समाजमा छ, त्यो वातावरण आज यति यति घरेलु हिंसा छ। मधेसमा जानुहोस्, कर्णालीमा जानुहोस्, म त देश सबै घुमेको छु, त्यहाँ पनि चाहिँ विभेद छ। मधेसमा जानुहोस् दाइजो प्रथा छ, बोक्सी प्रथा छ, पहाडमा जानुहोस् छाउपडी प्रथा छ। प्रथाहरू त ऐन कानुनमा छैनन् नि त, किन समाजमा जीवन्त छन् त, किन यसले चाहिँ प्रश्रय पाइरहेछन् त? त्यसै कारणले मैले भने पात्र फेरियो, चरित्र परिवृत्ति चाहिँ फेरिया छैन।
चरित्र फेरि।
यसको ठुलो महत्त्व छ। यसले महिला अधिकार र सशक्तिकरणको सन्देश पनि प्रवाह गरेको छ।
अब जस्तो जुन किसिमबाट यहाँले आज हामीलाई अन्तर्वार्ता दिइरहनु भएको छ, कुराकानी गरिरहनु भएको छ, सम्भवतः मलाई लाग्छ आज यहाँले पानी पनि ग्रहण गर्नुभएको छैन होला, तर एकदम ऊर्जाका साथ यहाँले संवाद गरिरहँदाखेरि मलाई लाग्छ कि त्यो यहाँले भनिरहेको जस्तै एउटा धार्मिक रूपमा चाहिँ त्यसले केही न केही एउटा प्रभाव पारिरहेको छ भन्ने चाहिँ मैले महसुस गरेको छु। यहाँले अलिकति जोड्नु भएको थियो, अब यो पर्व चाहिँ विशेष गरी चाहिँ महिलाहरूले व्रत बस्ने, श्रीमानको स्वास्थ्य दीर्घायुको कामना, समृद्धिको कामना गर्ने भनेर व्रत बस्ने भन्ने एउटा चलन छ। त्यही हिसाबमा सम्पूर्ण नारीहरूले, हिन्दू मात्र नभएर विश्वभर रहनुभएका सम्पूर्ण नेपाली नारीहरूले चाहिँ त्यसरी व्रत बसिरहेको अवस्थामा यहाँले थोरै जोड्नु भएको थियो, अब के पुरुषले चाहिँ बस्न नपर्ने हो र? पुरुषले पनि त आफ्नो श्रीमतीको लागि व्रत बस्नु पर्ने हो कि होइन, के हो त यो? यसबारेमा थोरै भनिदिनुहोस् न।
यो के छ भनेपछि व्रत भनेको एउटा चाहिँ आफ्नो खुसीले पनि बस्ने हो होइन। यो हाम्रो परम्परा चलन आज परापूर्वकालदेखि नै चल्दै आएको हो नि त होइन। त्यस कारणले पहिला के थियो भनेपछि सानै उमेरमा बिहे हुन्थ्यो होइन, मिठो मसिनो खान पाउँदैनथे, घरमा पनि श्रीमानले पनि हिंसा गर्ने, सासु बुहारीको द्वन्द्व त छँदै थियो, समाजले गर्ने विभेद जीवन्त थियो हैन। त्यसले गर्दा चाहिँ उनलाई माइती गइकन मिठो मसिनो खाने, आफ्ना दुःख कुण्ठा सुनाउने थियो, पोख्ने थियो।
अरू पोख्ने।
अहिले त्यो छैन। अहिले तपाईँले भने जस्तो अब यो तीज परापूर्वकालदेखि महिलाले व्रत बस्दै आए हैन, तर यो महिला व्रत बस्दै गर्दा चाहिँ अहिले चाहिँ म देखिरहेको छु हरेक घरको परिवारले चाहिँ तिमीले चाहिँ पानी खानुपर्छ, फलफुल खानुपर्छ हैन, सघाइराखेका छन्, गर्नुपर्छ भनेर भनिराखेका छन्, पूजाआजामा सँगै बसेका छन्। धेरै चाहिँ पानी बगिसकेका छ, परिवर्तन भएको छ। अब यो व्रत चाहिँ महिलाले बस्नुपर्छ भन्ने होइन, तर चाहिँ चलन चल्दै आयो नि त, हामीले नै आफै स्वीकार गरिसक्यौँ कि।
यहाँले यही विषयमा चाहिँ अलिकति अब यो भाषामा चाहिँ संस्कृत भाषामा विद्यावारिधि पनि गर्नुभएको भएर मैले थोरै यो विषय यहाँलाई जोड्न खोजेको। अब अलिकति के छ भने एउटा यहाँले भने जस्तै अब धार्मिक, सांस्कृतिक, अब स्वास्थ्यको हिसाबले पनि हामी तीजको यसको महिमा बेग्लै प्रकारको छ, यो हिसाबले पनि पर्व मनाउन सक्छौँ भनिरहँदाखेरि चाहिँ अब तीज यहाँले भनिसक्नु भएको छ। अब तीज पर्व भनेको अब त्यो सीमित एउटा दिनलाई मात्र नमानिकन तीज आउनुभन्दा एक महिना अगाडिदेखि नै विभिन्न पार्टी प्यालेसमा जाने, नाच्ने, गाउने, खाने त्यो एउटा परम्परा पनि बसेको छ हैन। र अर्को कुरा के छ भन्दाखेरि अलिकति तडक भडक लगाउने, देखाउने हैन, त्यो चिज पनि भएको भएर त्यो चिजले चाहिँ अलिकति नकारात्मक सन्देशहरू पनि देलान् जस्तो लाग्छ। जो सामान्य हिसाबमा जीवनयापन गरिरहेको मान्छेलाई त्यो अरूको लबाई खबाइले पनि अलिकति मानसिक हिसाबमा पनि अलिकति असर पार्ने स्थिति पनि रहन्छ कि के लाग्छ यहाँलाई?
यो तीज भनेको लाउने खाने मैले अघि नै भनिसकेँ, हाम्रो पहिरन गहनाले सजिने होइन कि। यो पहिला चाहिँ भई नभई मैले भन्थेँ नि, यति तोला सुन लाउनु पर्ने, यो लाउनु, अहिले चाहिँ चेन्ज भएको देख्छु। जति चाहिँ यो कार्यक्रम भइरहेछ एकदम मान्छे सिम्पल भएर आइरहेछन् होइन, शुभकामना आदान प्रदान गरिराखेका छन्। कतिले के भन्छन् भने तीज भट्किलो भयो होइन, खर्चिलो भयो, एक महिनासम्म नाच्छन् महिला, एक महिनासम्म खान्छन् पनि भन्छन् कि होइन। त्यहाँ नै मेरो के कमेन्ट छ भने हामीले यसलाई सौम्य सभ्य त बनाउनुपर्छ, सरल पनि बनाउनुपर्छ। कहीँ कहीँ विकृति पनि होलान्, तीजका गीत पनि कहीँ उच्छृङ्खल पनि देखिन्छन् होइन। तर चाहिँ अहिलेको हरेक तीजको प्रोग्रामले चाहे पार्टी प्यालेस होस्, सबै ठाउँमा चाहिँ सन्देश प्रवाह गरेको छ। जहाँसम्म म जुन पार्टीमा आबद्ध छु, नेपाली काङ्ग्रेसले पनि सबै निकायमा होइन सङ्गठनका प्रमुखहरू दाजुभाइ नै हुनुहुन्छ, उहाँले नै तीज मनाइदिएर देख्थेँ मैले। अस्ति भर्खरै एमालेको पनि बल्खु पार्टी कार्यालयमा पार्टीले नै केन्द्रीय कार्यालयले नै तीज मनाइदिएर होइन नेताहरू बसेर पुरा रमाइलो गर्ने होइन, शुभकामना त दिनु पर्यो नि त। आज तपाईँको एउटाजना शुभकामना सबै भेटेर शुभकामना दिँदै गर्दा एउटी महिलाले आफूलाई के सक्छ भने शक्तिशाली र सशक्त भयो होइन।
सशक्त।
अझ हाम्रा कठिन यात्राहरू चाहिँ सबल रूपमा प्रकट हुन्छन्, प्रस्फुटित हुन्छन् भन्ने कुरा महसुस गर्छ। त्यस कारणले गर्दा त्यो तरिकाले पनि भएको छ। दोस्रो पनि जति पनि सङ्घ संस्था छन्, सङ्घ संस्थाले पनि त सबै आफ्ना मेम्बरहरूलाई होइन आबद्ध साथीहरूलाई कसरी जोड्ने त, उनले पनि फेरि तीज मनाइरहेछन्, गरिरहेछन्। तेस्रो चाहिँ अब सधैँ त कसैको घर कोही जान भ्याउँदैन होइन, माइती मावली भन्दा पनि आफन्तले अब एक जुन तीजको दिन दरखाने दिन त आफ्नै घरमा हुन्छ, अब जति पनि आफ्ना रिलेटिभ नातेदार छन् तिनलाई बोलाउँदा पनि त्यसै पनि 20-25 दिन त गइहाल्छ नि। त्यस कारणले गर्दा चाहिँ मान्छेलाई त्यो पहिला हेरी मैले पोहोरको हेरी अहिले मैले अलि परिवर्तन पाएँ होइन। अब मान्छेले बुझ्दै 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 आएको छ। त्यस कारणले तीजमा चाहिँ यो मिठो मसिनो खाने लाउने होइन र चाहिँ नयाँ नयाँ चाहिँ अहिलेको जुन फेसन अनुसारको महँगो र खर्चिलो भयो भन्ने चाहिँ आरोपमाथि आरोप हो जस्तो लाग्छ। म गएको ठाउँमा मैले त्यस्तो पाएको छु।
हजुर। अब के छ भने तीज भन्ने बित्तिकै एउटा गाउने, नाच्ने गाउने पर्वको रूपमा पनि हेरिन्छ हैन। अब आज समस्त नारीहरू मन्दिर जानु भएको छ, पूजा अर्चना गरिरहनु भएको छ, नाची पनि रहनु भएको छ, त्यो एउटा छुट्टै पाटो छ। र अर्को चाहिँ के छ भने अब तीजको अवसरमा गीत निकाल्नुपर्छ भनेर गीत पनि आइरहेको हुन्छ, तर कस्तो भने अलिकति भड्किलो प्रवृत्तिको गीतहरू पनि आइरहेको अवस्था छ र भाइरल हुने खालका गीत सङ्गीतहरू पनि बजारमा आउँदो क्रम छ। यसलाई कसरी हेर्नुहुन्छ?
तपाईँले भनेको कुरालाई चाहिँ म स्वीकार गर्छु, मैले अघि नै भनेँ नि होइन।
यो तीजमा चाहिँ भट्किलो टाइपको गीत होइन कि, जसरी चाहिँ यो पहिलाको गीत कति मार्मिक हुन्थ्यो होइन, वर्ष दिनमा आएको तीजमा माइत जान पाइन भनेर गाउँथ्यो कि होइन। अब माइत जानुपर्ने त छैन, दाजुभाइ माइती बनेकै छन्, घर परिवारले पनि सहयोग गरेकै छ होइन। अब बुहारीलाई पनि टाइममा माइत पठाएकै छ, छोरीलाई पनि बोलाएकै छन्, छोरी र बुहारी चाहिँ समान हुन् भन्ने कुरा पनि देखिएकै छ। तर यो सँगसँगै चाहिँ जति पनि यो सङ्गीतमा मेरो एउटा के छ भने मान्छे किन गाउँछन् र किन नाच्छन् होइन, एउटा तपाईँ देखिराख्नुहोस्, एउटा चाहिँ मन्दिरमै अस्ति कोटी होम पनि देख्नुभयो, एउटा भजन होइन, एउटा सङ्गीतले मान्छेलाई कति खुसी दिन्छ कि, त्यो खुसी एउटा डक्टरले जाँदा दिन सक्ने रहेनछ। मैले के तुलना गर्छु भने डक्टरले बिमारीलाई इलाज गर्छ, दबाई दिन्छ, तर उसमा विश्वास र इच्छा शक्ति र म बाँच्छु भनिकन जुन होइन आशा खुसी त्यो बिमारीले भर्न सकेन भने दबाईले पनि काम दिँदैन कि। त्यसैले तीजको सङ्गीत र नृत्यले चाहिँ मान्छेलाई लामो आशा जिउने, आनन्द दिने, मनोरम हुने होइन, रमाउने, खुसी हुने तागत दिन्छ कि। तपाईँले हेरिरहनु भएको छ भने म केही खाइरहेको नि त मलाई थकाइ नै लागेको छैन, मैले केही लागेकै छैन मलाई होइन, यस्तो हरेकलाई त्यही भइरहेछ।
मैले यहाँलाई भने त अघि भने।
त्यस कारणले एउटा पाटो त्यो हो। दोस्रो चाहिँ जति पनि गीतहरू यही बेला निस्किन्छन्, निस्किनु पनि पर्छ। एउटा कलाकारले राम्रो राम्रो गाना आयो भने त्यो गानाले पनि तानिरहेको हुन्छ। तर तीजको गानाहरू चाहिँ हाम्रो समाज, हाम्रो परिवेश होइन, महिलाको चाहिँ अहिलेको अवस्था होइन, सरकारले पार्टीले नगरेको कुरा अधिकारसँग गाँस्नुपर्छ कि, र प्रेमसँग गाँसिने त्यो बेग्लै हो, तर त्यो बुढाउनु ठाउँले टाइपको गानाहरू चाहिँ पनि देख्छु मैले युट्युबमा, त्यो चाहिँ ठिक छैन।
हजुर हजुर हजुर। अब यो के त्यो गीतहरू बनाउने क्रममा चाहिँ अब मेयर उपमेयर नेताहरूलाई जोडेर पनि एउटा बनाइरहेको सन्दर्भ पनि छ, यो आएको पनि छ होइन, यहाँहरूलाई पनि थाहा होला।
हजुर, थाहा छ,
अब यहाँको पार्टी अहिले सरकारमै रहेको अवस्थामा पनि यसमा अलिकति यो सेन्सरसिपका विषयमा, नीति नियमका विषयमा केही पहल कदमी गर्न सक्ने अवस्था रहन्छ कि यो गर्नुपर्छ?
यो रहनुपर्छ। जस्तो मैले हेरिरहेको थिएँ अहिलेको मेरो बालेन शाहलाई जोडेर पनि गीत बनाउँदै गर्दा एउटा महिलाले बोलिरहेको थियो, त्यसलाई हटा हटा भने म हटाउँदैन भनेको अब मैले सुनेको सामाजिक सञ्जालमा होइन।
हो हो हो
अब कोही मान्छेले राम्रो काम र अनुकरणीय काम गरेछ भने हामीले भन्नु पर्दैन नि, हामीलाई जोडिराखेका हुन्छ होइन। हरेक अगुवालाई जोड्दा हरेक समाज चाहिँ रूपान्तरण र परिवर्तन भइरहेको हुन्छ। सङ्गीतले त्यो चाहिँ औषधिको उपचार गर्छ कि खेती गर्छ, त्यो पाटो भइहाल्यो। तपाईँले भने जस्तो अब त्यस्ता नराम्रो खालका गानाहरू आउँछ भने त चलचित्र बोर्ड पनि छ नि त सेन्सर लाउनको लागि, आफ्नो निकाय छ होइन।
छ छ छ छ
सरकारका पनि त विभिन्न निकायले फङ्सन गर्ने हो नि त, त्यो निकायले त्यस्तो खराब छ भने पनि त्यसलाई चाहिँ सेन्सर गरेर यो कुरा चाहिँ हटाउ भन्नुपर्छ।
छन् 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 छन्। अब जस्तो यहाँले भन्नुभयो, अब तिन किसिमबाट यो तीज मनाइरहँदाखेरि यो तपाईँको आधुनिक हिसाबमा चाहिँ यसलाई कसरी लिने त अब?
आधुनिक हिसाबमा चाहिँ मैले अहिले जोडेको बोलेको कुराहरू के छ भने यो हाम्रो पौराणिक कथा व्यथा होइन, सुरुवात यो बेग्लै होला। आजको तीजलाई चाहिँ महिला सशक्तिकरणसँग जोड्नुपर्छ, महिलाको मुद्दासँग जोड्नुपर्छ, महिलाको सवालसँग जोड्नुपर्छ, महिलाको अधिकारसँग जोड्नुपर्छ, महिलाको सङ्घर्षसँग जोड्नुपर्छ भन्छु कि मैले। यो जोडेनौँ भने त यो समाज त यही नै हो होइन। समाज चाहिँ आधुनिक समाजको अभ्यास गरिरहेछौँ त समाजले चाहिँ एउटा बच्चा 4 वर्षको बच्चाको के दोष छ होइन, मेन्टली पनि त बच्चा छ नि त, त्यो माथि पनि बलात्कार हुने, पढ्न गइरहेको एउटा चाहिँ शिक्षकले विद्यार्थीमाथि बलात्कार गरेको केस कति स्कुलहरूको पनि आइसक्यो, सार्वजनिक स्थलमा पनि त्यही छ होइन। अर्को चाहिँ अब हिंसा, मानसिक हिंसा त मान्छेलाई छँदैछ, त्यो खालको अवस्था चाहिँ लाई चाहिँ किन परिवर्तन भएन भन्ने प्रश्न चाहिँ मलाई अहिले पनि लाग्छ कि यो चाहिँ हुनुपर्थ्यो। सोच चाहिँ समय समाज चाहिँ परिवर्तन हुँदै आइसक्यो। हामीले धेरै धेरै हाम्रो धर्म संस्कृतिलाई छोडेर पाश्चात्य संस्कृति पनि भित्राइसक्यौँ, जसलाई हामीलाई सभ्य भन्छौँ हामी होइन, हामी पुरा स्मार्ट भन्छौँ, तर चाहिँ त्यो स्मार्टनेसले चाहिँ नेपाललाई बचाउन सक्दैन कि।
हजुर।
हाम्रो परम्परा धर्म संस्कृतिलाई बचाउनको लागि पनि हाम्रा चाडपर्वहरू छन्, त्यसलाई चाहिँ हामीले भव्य रूपमा मनाउने, केही कमी कमजोरी छन् भने त्यसलाई सुधार गर्ने, त्यसलाई चाहिँ समाज सुधारको लागि चाहिँ सन्देशमूलक हैन, उपदेशमूलक, जसले चाहिँ ग्रहण गरून् कि त्यसलाई हेरेर पनि त अब हामीले घरलाई परिवर्तन गर्न सक्दैनौँ, अब यो पितृसत्तात्मक संरचनालाई परिवर्तन गर्न सक्दैनौँ हैन, गरिब रेखामुनि अधिकांश महिला छन् त्यसलाई त परिवर्तन गर्न सक्दैनौँ। एकातर्फ चाहिँ घाँसको बारी छ, अर्कोतर्फ मलको बारी छ, अर्कोतर्फ बच्चाको बारी छ, एउटा हातमा चाहिँ अर्को भारी बोकिरहेछ। अनि त्यो महिला र एउटा पुरुषलाई सँगसँगै कुद भनेर संविधानले समान छ भन्दैमा महिला समान हुन्छ? हुँदैन नि। त्यो खालको चाहिँ जागरण र चेतनाको इच्छा शक्ति हरेक हरेक यो संरचनाका घर परिवार समाज नेता हैन राज्य चलाउनेको चाहिँ भावनामा चाहिँ यसले जागृत गर्न सक्नुपर्छ। सकेनौँ भने चाहिँ नाच्छौँ गाउँछौँ, एक वर्षमा एकचोटि मनाउँछौँ, सकिन्छ।
यो वर्षको यो चाहिँ मलाई चाहिँ के लाग्छ भने आजको यो व्रत एक किसिमको यो नाच गानले चाहिँ एउटा एनर्जी, किनभने अब भोलिबाट त फेरि आफ्नै जुन ढङ्गबाट आफ्नो जीवनयापन चलिरहेछ, त्यही चुलो चौका जसरी चलिरहेछ, भोलि त फर्किने त्यही ठाउँमा हो होइन।
दिइरहेको। हजुर
अब त्यो एक वर्षलाई चाहिँ यो चिजले चाहिँ अलिकति इनर्जी दिन्छ पनि भन्ने जस्तो पनि मलाई लाग्छ क्या। यो एउटा खुसीले चाहिँ अब माइत गएर 4-5 दिन बसेर यताउता नाचगान गरेर आइसकेपछि फेरि फर्केर घरमा आउँदाखेरि चाहिँ त्यो एउटा इनर्जी दिने पनि होला, त्यो एउटा कुरा पनि रह्यो।
हजुर
जस्तो यहाँले भनिरहँदाखेरि मलाई एउटा मनमा के कुरा आयो भने, जस्तो अब पहिला पहिला त यो 4 दिन, विशेष गरी यो 4 दिन हामीले तीज मनाउँथ्यौँ। यो 4 दिनभित्र विशेष केही कुराहरू, केही परिकारहरू, सेलरोटी खान्थ्यौँ, खिर खान्थ्यौँ होइन, चाम्री खान्थ्यौँ, अलिअलि फलफुलहरू खान्थ्यौँ भन्दा त्योभन्दा बाहिर रहेर त्यति धेरै परिकारहरू खाने प्रचलन पनि त्यस्तो थिएन। अहिले चाहिँ माछा मासुदेखि लिएर पार्टी प्यालेसमा जे जे सुविधा हुन्छ त्यो सबै खाने एउटा प्रचलन पनि छ। अब यो बाँकी तीज आउनुभन्दा एक महिना अगाडिदेखि चाहिँ नाच्ने गाउने एउटा गरिरहँदाखेरि चाहिँ जुन किसिमको गीतहरू निकालिन्छ नारीलाई, नारीका हक हितका बारेमा विषयमा, त्यो हिसाबमा पनि गीत निकाल्नुपर्छ। किनभने नारीले निकालेको गीतमा पनि त्यो छैन हेर्नुहोस्।
हजुर,
त्यसले गर्दा नारीले आफूले आफूलाई पनि अलिकति पछाडि पारेको अवस्था हो कि त्यो पनि देख्न सक्ने अवस्था रह्यो।
तपाईँले जोडेको
र अर्को कुरा के छ भन्दा त्यो नाच्ने गाउने खाने त्यो आफ्नो ठाउँमा ठिक छ, त्यसलाई नकार्न सकिन्न। तर पनि नारीकै हक हितका लागि त सन्देशमूलक कार्यक्रमहरू, गोष्ठीहरू, विभिन्न त्यस्ता कार्यक्रमहरू सरकारलाई झकझकाउने खालका कार्यक्रम पनि त ती नारीहरूले गर्न सक्ने अवस्था रहन्थ्यो नि।
यो के छ तपाईँले भनेको पाटो, पहिलाको समय चाहिँ मान्छे यति न राजनीतिक दलमा आबद्ध थियो, न सङ्घ संस्थामा हैन, न समाजमा त्यति गुलमिल थियो, सीमित दायरा तपाईँले भनेको चौघेराभित्र महिला थिए कि। त्यो परिस्थितिको तीज र आजको तीज त एउटै हुँदैन नि त हैन। म आज एउटा महिला हुँ भने मेरो जिम्मेवारी धेरै ठाउँमा छ नि त हैन, सबै ठाउँमा मैले पुग्नु परिरहेको हुन्छ। आज तपाईँले भन्नुहुन्छ नि भातमा मात्रै चुलो चौकामा सीमित छैनन् महिला।
छैन,
आज के छ भने अब महिला त व्यस्त छन्, घरमा घर परिवारमा जो छन् श्रीमानले पनि खाना पकाएर दिइराखेका हुन्छ, समय त परिवर्तन भएको छ नि।
छन्, दिइरहेछ,
भनेपछि यति ठाउँमा एउटा मान्छे व्यस्त छ हैन, भनेपछि त्यसको लागि तीज मनाउनको लागि त कहाँ मनाउने त? खुल्ला स्थानमा त तीज हुन सक्दैन, घरमा त अटाइँदैन, सारा मान्छे जम्मा हुनु पर्यो, त्यसको लागि त पार्टी प्यालेस जानु पर्यो नि त।
पर्यो पर्यो,
गएपछि जे हुन्छ जुटेको त केही खानु पर्यो। मान्छेले यति मिटिङ गर्छन्, रातभरि खाइरहेको हुन्छन्, रातभरि पिइरहेको हुन्छन्, हिँडिरहेको हुन्छन्, यति खर्चिलो जीवन छ हैन, त्यो चाहिँ प्रश्नै उठ्दैन।
त्यहाँ चाहिँ प्रश्न उठ्दैन।
त्यो जुटाइदिएको म त देखिरहेको छु कति ठाउँमा त बिचरा आफै सेयर गरेर पैसा हैन अलिअलि उठाएर त खानुभन्दा पनि चाहिँ खुसी के साटासाट गर्न कहाँ जाने त भनिकन त्यसले गर्दा चाहिँ 20-25 दिन लाग्यो हो के। यसलाई चाहिँ एक महिनासम्म खान्छन् र बस्छन्, मस्त हुन्छन्, खर्चिलो भट्किलो भन्न चाहिँ मिल्दैन।
अब जस्तो मैले यहाँलाई के जोड्न चाहेँ भन्दाखेरि यहाँले संस्कृत भाषामा विद्यावारी पनि गर्नुभएको छ, के कुराले यहाँलाई अलिकति प्रेरणा दियो र यो तीजसँगै रिलेटेड
यो चाहिँ संस्कृत भाषा भन्दा पनि संस्कृत भनेको चाहिँ कल्चर विषय।
कल्चर?
कल्चरमा चाहिँ म मेरो मास्टर डिग्री यही नै थियो, बिएसम्म इङ्ग्लिस र यो थियो। लास्टमा मैले यसमा एमए गरेपछि म पढाउँदा पढाउँदै मैले पिएचडी गरेँ हो कि। मैले किन गरेँ भने पछाडि मैले भनिहालेँ, यो नेपाललाई चिनाउने हो, नेपाललाई अगाडि लैजाने हो भने धर्म संस्कृति नै हो कि। तर धर्म संस्कृति जुन जुन हामीले छोड्यौँ नि, लेख्यौँ नि त हामीले संविधानमा धर्मनिरपेक्षता, होइन?
निरपेक्ष।
कसको एजेन्डा बोक्यौँ त्यो पनि थाहा छैन। आज मैले अस्ति देखिरहेको थिएँ, जति पनि अरू देशबाट आएको मान्छेलाई चाहिँ पिसफुल कन्ट्री भन्छ नेपालमा, हाम्रो भजन तिनले गाइरह हुन्छन्, हाम्रो गीत तिनीहरूले गाइरह हुन्छन्, यहाँको धर्म संस्कृति जति पनि पर्व चाड जात्राहरू हुन्छन् इन्जोय गरिरह हुन्छन्, चाहे लाखे जात्रा हो, चाहे भोटे जात्रा हो, चाहे इन्द्र जात्रा हो, चाहे इन्जोय गरिरहेको देखिरहन्छु कि म एकदम खुसी भइरहन्छन् भने यो सबैलाई हामीले बचाउनु पर्दैन त, पर्छ नि त। त्यस कारणले गर्दा चाहिँ मैले चाहिँ यो विषय चाहिँ छानेको हुँ कि यसले चाहिँ यति महत्त्व छ, यति गहन छ, यो गहनतम विषयमाथि अध्ययन र अनुसन्धान नै आजको आवश्यकता हो भन्ने कुराको निचोडमा मैले गरेँ र आजको परिस्थिति लगभग लगभग त्यस्तै देखिसकेको छ।
ए हजुर।
कति ठाउँमा हेर्नु त धर्म धर्मको द्वन्द्व भइरहेछ नि त। आज कति मान्छेहरू धर्म परिवर्तनमा लागिरहेछन्, यत्तिकै बाहिरबाट आएर धर्म परिवर्तन यहाँ गराइदिने, यहाँका मान्छेहरू चाहिँ त्यसैमा लाग्ने र आफ्नो परम्परा संस्कृतिलाई छोड्ने त हुँदैन भन्ने मेरो त्यो उद्देश्य।
अब यहाँले अन्य धर्महरूमा मान्छे लागिरहेछन् भनिरहँदाखेरि अलिकति आर्थिक प्रलोभन भनौँ, अलिकति आफ्नो आर्थिक अवस्था कमजोर भएका हिसाबले पनि त्यो हिसाबले पनि पाइन्छ भन्ने हिसाबले पनि लागिरहेको अवस्था छ, देखिन्छ। के भन्नुहुन्छ यहाँले?
दुइटै पाटो छ, सोच हो नि मान्छेलाई, होइन? मान्छे अब जाँदै गर्दा एउटा बाटामा एउटा ढुङ्गा देख्दा पनि हाम्रो शिर निहुरिन्छ। मन्दिरै मन्दिरको देश भन्छौँ हामी, होइन? प्राकृतिक सम्पदा र धार्मिक सम्पदाले बसियो बढेको देश भन्छौँ। हाम्रो पशुपतिको लागि मान्छे कहाँबाट आइपुग्छन्, मुक्तिनाथको दर्शनको लागि कहाँ आइपुग्छन्, होइन? पाथिभरा माताको लागि चाहिँ 9-10 घन्टा हिँडेर तीर्थालु आउँछन्। हाम्रो शिर हरेकचोटि मन्टु यसो निहुरेर भन्छौँ हामी चाहिँ धर्मको लागि, लामो आयुको लागि हरेक कुराहरू बाचाबन्धन गरिरहेको हुन्छौँ कि, होइन? यसलाई चाहिँ हामीले नबुझ्ने। अनि आर्थिक अवस्थामा 2-4 पैसा आउँछन् त्यता लाग्ने भन्ने हुन्छ त? हुँदैन नि त। यो भनेको आफैले आफैलाई, होइन, अवमूल्यन गर्नु हो। धेरै कमेन्ट मेरो छैन, त्यो चाहिँ गर्नु हुँदैन।
अब यहाँले धर्मनिरपेक्षताको कुरा गरिरहँदाखेरि यो चाहिँ नेपालीहरूको इच्छा थिएन यहाँले भनिरहँदाखेरि अब एउटा यहाँ जिम्मेवार पार्टीको नेत्री हुनुहुन्छ, केन्द्रीय सदस्य पनि हुनुहुन्छ, कङ्ग्रेस पार्टीबाट नेतृत्व गर्नुहुन्छ, यहाँहरूको पार्टी पनि अहिले सरकारमा छ।
हजुर,
यो कसको प्रभावमा कहाँबाट यो आयो?
यो आउने भन्दा पनि यो अहिलेको 72को संविधान, एउटा संविधान त एक त सहमतिको दस्तावेजै हो, सम्झौता नै हो, होइन? भर्खर माओवादीको सशस्त्र द्वन्द्वबाट नेपाल अलि अगाडि आएको थियो। अर्कोतर्फ मधेसमा मधेस आन्दोलन थियो, तेस्रो पहिचानवादीहरू पनि आन्दोलन गरिरहेको थिए। यसको बिचमा नेपालको संविधान लेख्नुपर्ने थियो, हामीले लेखेको पनि हो, अहिले पनि हामी त्यही संविधानमा टेकेर नै अगाडि गइरहेछौँ। तर अलि पछिल्लो कालमा सबैले एउटा बहस चलिरहेछ कि, होइन, हरेकले आफ्नो धर्म र संस्कृतिलाई बचाइन्छन् भने अहिले चाहिँ संविधान संशोधनको पाटो पनि आइरहेछ। अहिले गठबन्धन भएको छ नि त, ठुला दल किन मिले? ठुला दल त एउटा सत्तापक्ष एउटा प्रतिपक्ष हुँदै गर्दा संसदीय व्यवस्थाको चुरो हुन्थ्यो भन्ने कुरा पनि उठ्यो। तर चाहिँ मुलुकमा स्थिरताको लागि मात्र होइन, सत्ताको लागि मात्र होइन, 10 वर्ष भयो संविधानको पुनरावलोकन हुनुपर्छ भनेको थियौँ। त्यसको लागि संविधान संशोधन एउटा पाटो भन्दै गर्दा नेपाली काङ्ग्रेसमा धेरै बहुमत साथीहरूले महासमिति बैठकमा हस्ताक्षर गरेर पनि दियौँ। पार्टी कार्यालयको भर्खर मिटिङ सकिएको छ केन्द्र समितिको, त्यहाँ पनि एउटा विचार मैले भनेको एउटा दलले गरेर त हुने होइन नि त, 2/3 बहुमत चाहिने हो। एउटा बहस चाहिँ हामीले छेडेका छौँ र संविधान संशोधन हुँदै गर्दा सायद जनताको जनमत पनि यतातिर आउँछ जस्तो लाग्छ मलाई।
अब यहाँसँग धेरै कुरा गर्ने रहरहरू थियो, धेरै कुरा जानकारीहरू हाम्रो दर्शकको लागि दिने धेरै पाटाहरू हुँदाहुँदै पनि अलिकति समयको पाबन्दीले गर्दाखेरि कुराकानीलाई अलिकति हामीले यतिमै सीमित राख्यौँ। फेरि आगामी अङ्कहरूमा यस्तै विषयवस्तुमा हामी कुराकानी गर्ने नै छौँ। जाँदा जाँदै यहाँले यो आज विशेष पर्वको अवसरमा के भन्नुहुन्छ?
जाँदा जाँदै आज महिलाहरूको महान चाड हरितालिका तीज, पवित्र पर्व, हैन, मन मस्तिष्क मुटुसँग जोडिएको पर्व, हर्ष र उल्लासले जोडिएको पर्व, प्रेम र सद्भावले भरिएको पर्व, हैन। यसको दिन चाहिँ सम्पूर्ण देशभित्र देश बाहिर रहनु आमा दिदी बहिनी सबैलाई चाहिँ दीर्घायु सुस्वास्थ्य उत्तर उत्तर प्रगतिको चाहिँ शुभकामना व्यक्त गर्दछु।
यहाँलाई महत्त्वपूर्ण समय र संवादको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनकि आज स्वयं आफै पनि एउटा व्रत बसिरहेको अवस्थामा, पूजापाठ गरिरहेको अवस्थामा, मठ मन्दिर धाइरहेको अवस्थामा हामीलाई समय दिएर आइदिनु भयो र यो तीजको अवसरमा आफ्ना कुराहरू राखिदिनु भयो। विशेषतः आज हरितालिका, महिलाहरूको महान पर्व हरितालिकाको पावन अवसरमा म मेरो व्यक्तिगत हिसाबबाट र एबीसी टेलिभिजनको तर्फबाट यहाँलाई म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु।
हस्, धन्यवाद।
आदरणीय दर्शकवृन्द, आज हामी एबीसी विशेषमा थियौँ र आजको हरितालिका पर्वको विशेष रूपमा हामीले उठान गऱ्यौँ। यो पर्व धार्मिक सांस्कृतिक हिसाबमा कसरी मनाउँछौँ र यसको अवस्था के रहेको छ, यी विविध विषयमा हामीले कुराकानी गऱ्यौँ। यसरी नै अन्य अङ्कहरूमा पनि यस्तै विशेष व्यक्तिका साथ उपस्थित हुने बाचा गर्दै अहिले चाहिँ हामी कार्यक्रम एबीसी विशेषबाट बिदा लिन चाहन्छौँ। एबीसी न्युज भने हेर्दै गर्नुहोला। नमस्ते।